नमस्ते साथीहरू, एसके शेयर हबमा तपाईहरूलाई स्वागत छ। सदाझैं शेयर बजारका विभिन्न अपडेटहरू दिने क्रममा आज हामी भुजुङ्गा हाइड्रोपावर लिमिटेडको नयाँ आइपिओको विस्तृत विश्लेषण गर्दैछौँ। ल आउनुहोस्, यो लगानीको अवसर कस्तो छ गहिराईमा गएर हेरौँ। ल अब सुरु गरौँ न त। सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो आइपिओ खासमा कसका लागि हो त? के जोसुकैले पनि यसमा आवेदन दिन पाउँछ? आउनुहोस् यो कुरा स्पष्ट पारौँ। हेर्नुस्, अहिलेलाई चाहिँ यो आइपिओ सबैका लागि खुलेको छैन है। यो विशेष गरी दुई समूहमा मात्र केन्द्रित छ। पहिलो, आयोजनाले असर पारेको लमजुङ जिल्लाका स्थानीय बासिन्दाहरू र दोस्रो, विदेशमा काम गर्न श्रम स्वीकृति लिनुभएका नेपाली नागरिकहरू। ल अब यो अफरको अलिकति भित्र पसेर हेरौँ, यसका नम्बरहरूले के भन्छन् त्यो बुझ्ने प्रयास गरौँ।
कम्पनीले कुल 20 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्दैछ। यो भनेको कम्पनीको कुल जारी पुँजीको 20% हिस्सा हो।
अब यो सेयर कसरी बाँडफाँट हुँदैछ त्यो हेर्दा एकदमै चाखलाग्दो छ। हेर्नुहोस् है, यसको आधा हिस्सा मतलब 10 करोड बराबरको सेयर सिधै स्थानीय बासिन्दाका लागि छुट्याइएको छ। त्यसपछि 1 करोड बराबरको सेयर विदेशमा रोजगारीमा रहेकाहरूका लागि र बाँकी रहेको 9 करोड चाहिँ पछि सर्वसाधारणका लागि खुल्नेछ। यहाँनिर एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ, त्यो हो डेडलाइन। दुवै समूहको लागि आवेदन दिने मिति फरक फरक छ। खास गरी विदेशमा रोजगारीमा रहनुभएका साथीहरूको लागि समय एकदमै कम छ। छिटोमा पुस 7 गते नै बन्द हुँदैछ, त्यसैले यो मिति चाहिँ नछुटाउनुहोला।
कति किता आवेदन दिने भन्नेमा न्यूनतम 10 कितादेखि लिएर बढीमा 50,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था छ।
त्यसो भए हामीले लगानी गर्ने पैसा आखिर जाँदैछ कहाँ त? ल अब कम्पनीको मुख्य प्रोजेक्ट कस्तो छ, त्यसको अवस्था के छ त्यो हेरौँ। यो लगानी 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजनामा केन्द्रित छ। राम्रो कुरा के हो भने यो प्रोजेक्टले 2081 वैशाख 6 गतेदेखि नै उत्पादन सुरु गरिसकेको छ। मतलब यो अलरेडी अपरेसनमा छ र अझै 30 वर्षको उत्पादन लाइसेन्स बाँकी नै छ।
र यो आँकडा हेर्नुहोस् त, प्रति मेगावाट लगभग 25 करोड रुपियाँ लागत। यसले के देखाउँछ भने हाइड्रोपावर प्रोजेक्टहरूमा कति ठूलो लगानी चाहिन्छ भन्ने कुरा छर्लङ्ग पार्छ।
ल अब कुनै पनि लगानीको निर्णय लिनुअघि सबैभन्दा महत्त्वपूर्ण पाटोमा जाउँ, त्यो हो जोखिम र प्रतिफल। आखिर कति जोखिम छ र लगानी फिर्ता आउन कति समय लाग्ला त?
कम्पनीले इक्रा नेपालबाट सिंगल B+ rating पाएको छ। तर हामी लगानीकर्ताका लागि यसको वास्तविक अर्थ के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो रेटिङले उच्च जोखिमलाई जनाउँछ। यसको मतलब कम्पनीले आफ्नो ऋण वा अन्य वित्तीय दायित्वहरू समयमा तिर्न केही चुनौतीहरूको सामना गर्न सक्छ भन्ने संकेत हो।
अब लगानी फिर्ताको कुरा गरौँ। साधारण लगानी फिर्ता अवधि अर्थात् तपाईले लगानी गरेको पैसा कमाउन कम्पनीलाई कति समय लाग्छ भन्ने हिसाब गर्दा यो लगभग 10 वर्ष देखाइएको छ। तर कुरा यतिमा मात्रै सकिँदैन। जब हामी समयसँगै पैसाको मूल्य घट्छ भन्ने कुरालाई पनि हिसाबमा राख्छौँ, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, त्यो अवधि त बढेर 16 वर्षभन्दा पनि बढी पुग्छ। मतलब यो एउटा एकदमै लामो अवधिको लगानी हो भन्ने प्रष्ट हुन्छ।
ल अब यति जोखिम र प्रतिफलको कुरा बुझिसकेपछि पनि यदि तपाईलाई आवेदन दिन मन छ भने अब प्रक्रिया के छ त? दुवै समूहका लागि कसरी आवेदन दिने त्यो हेरौँ। लमजुङका स्थानीय बासिन्दाहरूको लागि चाहिँ प्रक्रिया अलिकति भौतिक छ। 2 रुपैयाँ तिरेर आवेदन फारम लिनुपर्ने हुन्छ र तोकिएका विभिन्न ब्याङ्कका शाखाहरू वा पालिका कार्यालयहरूमा गएर बुझाउनुपर्छ।
अब विदेशमा रोजगारीमा रहनुभएका नेपाली नागरिकहरूका लागि भने प्रक्रिया निकै सजिलो छ। सबै काम अनलाइनबाटै हुन्छ। सी-आस्पा प्रणाली मार्फत मेरो सेयर वा आफ्नो ब्याङ्कको अनलाइन पोर्टलबाटै सजिलै आवेदन दिन सकिन्छ।
अन्त्यमा भुजुङ हाइड्रोपावरको यो विश्लेषणलाई बिट मार्दा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। एकातिर ऊर्जा क्षेत्रमा लगानीको अवसर छ, अर्कोतिर उच्च जोखिम र लगानी फिर्ता पाउन 16 वर्षभन्दा बढी लाग्ने देखिन्छ।
यस्तो अवस्थामा के यो लगानी तपाईँको पोर्टफोलियोको लागि सही छ त? यो निर्णय हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता र लगानीको उद्देश्य हेरेर आफैले लिनुपर्ने हुन्छ। यदि तपाईँलाई यस्तो जानकारीमूलक विश्लेषण मनपर्छ भने एसके सेयर हबलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को प्रस्तुतिमा फेरि भेटौँला। धन्यवाद।